आया भाइ, आज त सक्न भयो मल फाल्न। अब घाँस हालिदिएर जानु पर्यो एकैचोटि के भयो के हो या। आया।
खोइ सुबेदार्नी आमा, सुबेदार्नी आमा, आइज पढ्न जाने, म त गएँ है। ए यिनीहरू आएछन्, सुबेदार्नी र साइला त आएनछन्।
आज अब धान रोप्न हरायो करे, पानी नआन्न ती भएर पढ्न आएको हामी दिदी। ल बस अब पढ्ने।
मास्टरनी किन आन्नान् अझन ढिलो भयो पो।
अँ का। आऊ यता आइज माइजू, बस, मास्टरनी आलानको नि एकछिन पढ्ने।
होइन, सुबेदार्नी खास किन नआएको रहेछ र आज?
हिजो रिसाएर गएको रे, त्यही भएर होला नि।
ए हामीले पनि सुनेको थियौँ क्या ती रिसले आफूलाई खा बुद्धिले अर्कालाई खा भन्ने। सुबेदार्नी त त्यस्तै पो गर्छ नि। बडा अस्ति साइलालाई उ भन्थे रे के रे, त्यो सुबेदार्नीले तल्लो जात भनेर अन्त दला नि गर्थ्यो रे के रे, यस्तो नछोइ उस्तो नछोइ भन्थे रे के रे। आजकल जुग जमानामा कहाँ छ र नि त्यस्तो छुवाछुत गर्ने। आजकल त अन्त त्यस्तो नियम कानुन लाग्छ त अन्त खतरा छ। काते रगत भरा एउटै हो, रातो मान्छ। भरा सुबेदार्नी त खतरा रहेछ नि का।
बेत्ता कुन कानुन छ रे का, कुरा नगरौँ का।
मास्टरनी आएका, कुरा नगरौँ।
ए नमस्ते सबैजनालाई।
नमस्ते नानी।
सबै आइसक्नु भएको रहेछ।
ओ नानी, अघि नै आएर बसेको, तिमीलाई पर्खिनै बसेको।
ए अरू पनि आउनु भएको रहेछ आज त।
अँ नानी, एक दुई कुरा सिक्ने भनेर।
सिक्न पाइन्छ। आँखा नदेखेको अहिले देखिन्छ।
अब अलि नाम लेख्न आन्छ कि भनेर आएको।
ए भइहाल्छ नि त्यो त।
अहिले जमाना पढाइ नभए भन्न रहेछ नानी।
नाम बान लेख्न सकिन्छ कि भनेर आएको नानी।
कृष्ण र अरू किन आउनु भएन त?
दान त गएको रे, अब आन्छ कि आन्न, अब सुबेदार्नी के छ अब।
ल अब पढ्न सुरु गरौँ है त।
ल ल।
ल ल।
काका।
काका।
खाना।
खाना।
गाना।
गाना।
चाचा।
चाचा।
बाबा।
बाबा।
गाना।
गाना।
चाचा।
चाचा।
बाबा।
बाबा।
ल हजुरले भन्नु त, यो के हो रे? क। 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 कलाई आकार लाएर काका।
काका।
काका है।
काका।
ल अब हजुरले भन्नु त, यो के हो रे?
मामा कि?
मामा होइन, आमा है, आमा। ल अब हजुरले बोलाउनु त यिनीहरू के के हुन्?
काका, खाना, चाचा, बाबा, मामा, आमा, छामा।
उहाँलाई सबै आयो।
लपराए दिदी त हिजो आएर खर खर सिक्छे, सब जान्दिछे। हामी त खै एउटा कन पढ्न जानिनौँ।
पछाडि भइरहेका जन हामी त। हाल अस्ति बाबा त सकिन्छ।
हिजो अस्ति चाहिँ हामी आन पर्ने हुन्, खै कामको माया गरेन रे।
अँ त नि।
चिन्ता नगर्नुहोस्, हजुरहरू नि आजबाट आउनु भएको छ, हजुरहरूले नि सिकिहाल्नुहुन्छ नि।
ल ल म आमे, अब मास्टरनी साहब अब भोलि पर्सि लगातार आन्छौँ। अब ल नाम लेख्न सिकिन्छ कि भनेको कुरे।
हाम्रो पनि भोलिबाट बर्खे बिदा हुन्छ। हजुरहरूको पनि असारे मास रोपाइ सोपाइ होला। मेरो तलतिर काम भएकोले थोरै टाइम म तलतिर जान्छु, त्यसपछि चाहिँ दिनदिनै पढौँला है।
हुन्छ नानी।
भोलिबाट चाहिँ
हुन्छ नानी, हुन्छ।
भोलि चाहिँ सबैजना नआउनु, अरूलाई पनि नआने भन्नु है त।
ल
ल ल।
ल आजलाई जाऊँ है।
ल ल।
ढिलो आउँछ क्या हो।
होइन, कुन चाहिँ जडिया आज रक्सी खाएर लदिरहेछ त्यहाँ? कुन चाहिँ जडिया रहेछ? कुन चाहिँ रहेछ त खास? आमा, आरो नै साइला पो रहेछ बिचरा। के भएर रहेछ आरो साइलालाई? के भएर ढल्यो यहाँ यस्तो? साइला, ओ साइला, के भएछ यो साइलालाई? ओ साइला, उठ त साइला। साइला, ओ साइला, के भयो साइला? ओ साइला, उठ साइला, ओए उठ साइला, के भएर धर्लेको? उठ, उठ त साइला, उठ, घर जाम, उठ, उठ त। ल साइला, एकछिन बस्ने, म तगारो चल्छु अनि आइज आइज, अलि बिस्तारै नै ल, लास्ट आइज आइज, बिस्तारै। के चर्फी लाग्यो सर साइला? किन ढलेको यस्तो बाटो बाटो?
खै बाबु के भयो के, म त एकैचोटि डल्ले केही थाहै पाइनँ।
ए ल ल, जाम जाम। ल घर आयो साइला, हिँड त भित्र, छिटो भित्र। ल ल, खाटमा बस यहाँ खाटमा। ल ल साइला, घरसम्म ल्याइदिन्छु गरे, यहीँ सुत, मन जानु पर्ला, मेरो काम छ। ल आराम गर है साइला।
ल ल।
साइला होला कि नहोला, आज आली काट्ने भनेको। साइला, ए साइला, ढोका त खुल्लै छ, किन बोल्दिन्न त साइला त? साइला, साइला, सन्चो छैन र कि?
दिदी मलाई त एकैचोटि के भयो के, एकचोटि झाँक्री बोलाइदिनुहुन्छ कि? के लागेको छ कि एकचोटि हेरिदिनु होला दिदी, सन्चो हुन्छ कि? बोलाइदिनु न एकचोटि दिदी झाँक्रीलाई। अया।
ल ल ल साइला, म जसरी पनि चारी लिएर आउँछु है झाँक्री।
दिदी।
अ भाइ,
दिदी के भयो र दिदी?
भोलितिर साइला बिरामी रहेछ, ए केही लागेछ अरे कि, एकछिन हेराइपेराइ गर्ने भनेर जाम आइज त।
ल ल दिदी जाम है त। ल ल दिदी जाम है।
ल बाबु,
के भयो र साइला?
खै दाइ के हो के?
ल आऊ त बाबु। साह्रै गाह्रो भयो साइलालाई त। लागु सागुन छ कि नारी छाम्दे त बाबु?
दिदी लाको पो छै क्या, यसो अछेता नपाए परस्त हुन्थ्यो कि।
ल ल बाबु, म लिएर आउँछु है। स्याउला पनि दिने हो बाबु?
हुन्छ दिदी, ल्याउनु त सेउला ल्याउनु।
यो त यो कता नि बाबु? ल पुस्कियो नि त, साइलालाई छर्लङ्ग पारिदिनु है, धेरै दुःख भयो साइलालाई।
काटो त एकछिन। ल ल दिदी ल, चिन्ता नगर्नु। खै एकचोटि परस्त भएन, एकचोटि स्याउलाबाटै विचार गर्नुपर्छ क्या हो।
ल राम्रोसँग छिलमलाएर के लागेको हो, छिलमलाएर हेरिदेऊ।
ल अलिअलि राकस लागेको जस्तो देखिन्छ। रातो भाले पिलो पोथी उठाउनु पर्छ है, छ्वाङ्गै हुन्छ।
ल ल हामी दिन्छौँ, सँगै गराइदिनु पर्यो,
ल ल ल छ्वाङ्गै हुन्छ। ल रातो भाले पिलो पोथी उठाउनु पर्यो।
हामी दिन्छौँ।
ल छ्वाङ्गै हुन्छ।
ल ल
ल
राम्रोसँग नै फेरि भुलालान् छलालान्।
राम्रोसँग छ्वाङ्गै हुन्छ। ल
ल परमेश्वर मान तिमीलाई भाग दिउँला, हाम्रो साइलालाई ठिक होस्।
ल जे ल परमेश्वर ल
ल परमेश्वरी,
छोड्छ, सन्चो हुन्छ, केही हुँदैन।
ल
मलाई भोक ढिङ्ला। बिमारले पनि छार्नु पर्यो करे, साइलान चङ्गान पर्यो यति गरेपछि।
ल जा रातो भाले।
ल तिमीले भाले पछि आए
ल अब पुग्छ,
राम्रो।
सन्चो हुन्छ। ल
ओ भिन्दै भयो नि साला त भर्खरै।
ल अब च्यात्तै सन्चो हुन्छ, चिन्ता नगर्नु। म जान्छु दिदी, बरु पूजा चाहिँ अलिक छिटो गरिदिनु पर्छ है। ल
ल त बाबु दुःख पायौ, राम्रोसँग जानु है।
ल ल दिदी, सन्चो हुन्छ।
हाम्रो साइलालाई ठिक गर्नु पर्यो, राम्रोसँग जानु है त बाबु।
ल ल दिदी, चिन्ता नगर्नु, सन्चो हुन्छ है त।
ल ल बाबु।
दिदी, कृष्ण दाइ त हरेकको बिरामी हुनुभएछ रे, तपाईँलाई थाहा छ? ल ल दिदी, हामी स्कुल जाउँ है।
कृष्ण, साह्रै गाह्रो भएको हो तपाईँलाई?
का एकै जस्तै के भयो के, अनि झाँक्रीलाई लिएर आला लिएर आएको गरे, कुखुरा सुखुरा उठाइदिएछन्, खै होला जस्तो छैन पो।
कहाँ धामी झाँक्री मात्रै गरेर हुन्छ र, अस्पतालतिर गएर यसो चेक जाँच गरे पनि हुन्छ के अरे। यस्तो धेरै ज्वरो आहा, तातो छ। कामको माया मात्रै गर्नुहुन्छ, आफ्नो ख्याल गरे हुन्थ्यो क्यारे। ल आफ्नो ख्याल गर्नु राम्रोसँग, कामको माया मात्रै नगर्नु। मेरो नि घरमा काम छ, आमा नि मेलामा जानुभयो होला, जान्छु है। एक्जाम पनि आउन लाग्छ, राम्रोसँग ख्याल गर्नु है।
अब के तातो भएको छ नै, ज्वरो पाएछ। आफ्नो जिउको ख्याल गर्ला भन्दा कामको माया मात्रै गर्छस् के रे? खै चिसपानी सेकिदिन्छु यस्तो थारो पल त। आफ्नो जिउको नाल ख्याल गर्नु पर्छन्। यस्तो गर्यो भने अलिक बेसी कान्छ भन्छन् के रे, अलिक बेसी कान्छ कि आफ्नो जिउको पनि ख्याल गर्नु पर्छन्। थाहा त भएको छ है अन्त। आफ्नो जिउ छ र पो सबै चिज छ। कामको माया मात्रै गरेर हुन्छ र?
आया।
भरे भरे कुरा गर्छस्, ज्वरो आएर नि को मौदो रे नि त। यस्तो ज्वरो त कति आयो कति आयो हामीलाई। कस्तो कस्तो दुःख त सहिछ नि त यो ज्वरो त के र, गोरा दिन आन्छ छाछ। हामीलाई नि पहिला यस्तै गोरा दिन आँदै छाँदै गर्थ्यो रे। खै अब त अलि बिसेक भएछ। शीतल बाला के रे बाबु, सुत है आबा।
कहाँ जाने त्यस्तो सोही सोही? ओ रमे आमा, कहाँ जाने रहेछ सोही सोही?
तिम्रो घर जाने भनेको त यहीँ बाटैमा भेट भयो। तिम्रो छोरीको त चालामाला ठिक छैन क्या पो। आराले साइलाको घरभित्र जान्थ्यो, म भर्खर देखेर आएको।
अब राम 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 राम, यो मेलामा जाने बेलामा के के सुनान्छ, के के सुनान्छ। आना हाल्दै।
अकै माफै देखेर आएको।
आबै आबै आबै, के गर्नु लाग्यो नै त्यस्तो?
तिम्रो छोरीलाई भर्खर बयस आछ, त्यस्तो एक्लै एक्लै छोरा मान्छे बसेको ठाउँमा जानु ठिक होइन पो। आल होस गर है सुबेदार्नी आमा।
मेलामा जान लाग्यो, के के सुन्न पर्ने सुन्न पर्ने, जम्मै अर्काले कुरा गर्ने गराने भिल्ला नै तँलाई पक घर त आइज, म जानिस् नि तँलाई।
किन र आमा, के भयो र?
अझ किन र भन्छस्? के पनि नथाहा भएको भने मलाई हो, जम्मै कुरा थाहा भएको मैले।
के थाहा पाउनु पो र?
आरने साइलाको घर गएको थिएँ रे, के यो कुरा साँचो हो? छि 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 छि, थु। आइज बस, यहाँ भित्र नआइज, यता बस।
के गरेको र आमा यस्तो?
अझ के गरेको भन्छस्? बाहिर आरने साइलाको घर गएको थिएँ त, यहाँ कुलपित्री रिस आन्छन् भनेर म तँलाई सुन पानी छर्देको।
त्यहाँ जान्दैन के कुलभित्री रिसाउँदैन रे।
अझ मुख लाग्छस्, तल्लो जात पनि तँलाई थाहा छैनस्?
अहिलेको जमानामा किन यस्तो कुरा गर्छौ र? के तल्लो जात भनेर नि त त्यसको घरमै नजाने भन्ने हुन्छ र? काम त सबै त्यहीलाई लान्छौ है त।